जेन्जी आन्दोलन कार्कि आयोगको प्रतिवेदन 2022 साल भाद्र 23 र 24 गते काठमाडौँ लगायत देशभरि जेन्जी आन्दोलन भयो, जसले प्रतिनिधि सभाको विघटन, अन्तिम सरकारको गठन, चुनाव तोक्ने लगायत चुनाव गराउनेसम्म सफल भयो। त्यसबीचमा जेन्जी आन्दोलनका क्रममा देशमा केही मानवीय र भौतिक क्षति भएको थियो। त्यो मानवीय भौतिक क्षतिको कसले बेहोर्ने र कसको लापरवाहीका कारण जेन्जी आन्दोलन भयो भन्ने जेन्जी आन्दोलन अथवा जेन्जी प्रतिवेदन कार्कि आयोगले निकालेको छ। काठमाडौँ लगायत देशभरि जेन्जी आन्दोलन क्रममा भएको हिंसा, गोली चलाइ र त्यसबाट भएको मानवीय क्षति तथा भौतिक क्षतिबारे छानबिन गर्न सरकारले कार्कि आयोग गठन गरेको थियो। लामो समयसम्म अनुसन्धानपछि आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यस्तो समयमा सार्वजनिक गर्यो जुन समयमा देशमा अहिले चुनावको नतिजा सार्वजनिक भएको छ, जसमा रासपा सबैभन्दा ठुलो लगभग दुई तिहाईको दल बनिसकेको छ, जसले धेरै महत्त्वपूर्ण प्रश्न र जिम्मेवारी उजागर गर्ने आयोगको प्रतिवेदनले देखाएको छ। आयोगका अनुसार आन्दोलनका क्रममा सुरक्षा व्यवस्था कमजोर भएको, भिड नियन्त्रणका स्थापित मापदण्डमा पालना नगरी चरणबद्ध रूपमा बल प्रयोग गरी सिधै घातक हतियार प्रयोग गरिएको देखिएको छ भने यही कारण ठूलो मानवीय क्षति पनि प्रतिवेदनले निष्कर्ष निकालेको छ। प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा र गृहमन्त्री रमेश लेखकमाथि पनि आवश्यक छानबिन तथा कारबाही प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ भने त्यसै आन्दोलनमा दमनका क्रममा आदेश दिने उच्च अधिकारीदेखि घटनास्थलमा खटेका प्रहरीमाथि अधिकारीसम्मलाई जिम्मेवार ठहर देखाएको छ। आयोगले दमनमा प्रत्यक्ष संलग्न केही प्रहरी अधिकारीमाथि फौजदारी अभियोग लगाई मुद्दा चलाउनु पर्ने सिफारिस गरेको छ भने साथै केही अधिकारीलाई बर्खास्त तथा विभागीय कारबाही गर्न पनि सुझाव दिएको छ। त्यसैगरी प्रतिवेदनले यस बेला काठमाडौँ प्रहरी परिषदका अधिकारी तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खातुङसम्मलाई जिम्मेवार बनाउनु पर्ने उल्लेख गरिएको छ। कार्कि आयोगले आन्दोलनको बेला भिड नियन्त्रण तथा आधारभूत प्रक्रिया पालन नगरेर पनि औँल्याएको छ भने सामान्य ब्यारिकेड राखेर मात्र नियन्त्रण प्रयास गरिएको, भिड तीव्र पार्नका लागि अन्य प्रयास प्रयोग नगरी सिधै गोली चलाएको, यसकारण ठूलो हात हतियार भएको र मानवीय क्षति भएको पनि उल्लेख गरिएको छ। त्यसै 24 भदौको घटना सुरक्षा व्यवस्थापन कमजोर भएको भन्दै नेपाल प्रहरी र सशस्त्र प्रहरीबीच पनि केही उच्च अधिकारीमाथि विभागीय कारबाही गर्न सुझाएको छ भने आयोगले नेपाली सेनाको प्रक्रियामा पनि समयमै नगरेको खोजी कमजोरी औँल्याएको छ। आन्दोलनले ठूलो हुन सक्ने सूचना हुँदाहुँदै पनि सुरक्षा निकायको पर्याप्त तयारी नगरेको आयोगले ठहर गरेको छ भने त्यसैले भविष्यमा यस्ता आन्दोलन व्यवस्थापन गर्न स्पष्ट रणनीति, राम्रो तालिम र सुरक्षा निकायबीच प्रभावकारी समन्वयको आवश्यक रहेको पनि सुझाव प्रतिवेदनमा दिएको छ। अब कार्कि आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि सबैलाई चासोको विषय बनेको छ। के सरकारले यी सिफारिस कार्यान्वयन गर्ला या नगर्ला यो भने हेर्न बाँकी छ। पीडित र पीडित नागरिकको समाजले भने सत्य र न्यायको सुनिश्चित गर्न प्रतिवेदन पुनः कार्यान्वयन हुनुपर्ने माग गरेका छन्। के यसमा उक्साउने व्यक्ति र उक्साइ कसको माताहतमा चलेको हो र कसरी चलेको हो, कसरी के भयो भन्ने कुरा कुनै पनि उल्लेख गरिएको छैन। केवल त सरकारमा रहेका व्यक्ति र सरकारका कुनै पनि ठुला स्पष्ट रूपमा किटान भएका व्यक्तिलाई मात्रै कारवाही गर्नुपर्ने बढी जोड दिएको यो आयोगको सुझाव प्रतिवेदनमा उल्लेख छ।